काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गरेपछि शनिबार दिउँसोबाट सिनामङ्गलको गैरी गाउँ बस्ती खाली गराउने क्रम सुरु भएको छ। थापाथलीमा जस्तै गैरी गाउँमा पनि धेरैजसो बसोबासी आफ्नै कोठा खोजेर सरिरहेका छन्। कोठा नपाएकालाई उनीहरूको सामानसहित रङ्गशालाको स्क्रिनिङ केन्द्रमा लगिँदैछ। गौरी गाउँको अवस्था थापाथलीको भन्दा अलि फरक छ। थापाथलीमा ससाना झुपडी मात्र थिए। ती झुपडी तथा अन्य भौतिक संरचना मान्छे हटेपछि केही घण्टामै डोजर चलाएर भत्काइएको थियो। गौरी गाउँमा भने झुपडी सँगसँगै केही पक्की घर पनि भएकोले भत्काउन समय लाग्ने देखिएको छ। कतिपय घरमा त भाडामा मान्छे बसोबास गरिरहेका छन्। उनीहरूले सडकपट्टि पसल पनि चलाइरहेका छन्। त्यस्तै डेरावाला र व्यवसायीहरू 81 ठाउँ खाली गर्नुपर्दा प्रभावित भएका छन्। उनीहरू सुकुम्बासी नभएकाले रङ्गशाला जाने अवस्था छैन। आफै कोठा खोज्न पर्याप्त समय पनि उनीहरूले पाएनन्। प्रहरीले उनीहरूसँग सामान बाहिर सार्न मद्दत भने गरिरहेका छन्। गौरी गाउँमा करिब एक घण्टा अघिबाट डोजर चलाउन थालिएको छ। ती लङ्गा र शान्तिनगरतर्फबाट दुई दुईवटा डोजर चलाइरहेका छन्। शान्तिनगरतर्फबाट चलाइएका डोजर 15 देखि 20 वटा झुपडी भत्काइसकेका छन्। काठमाडौँको मनोहर क्षेत्रमा सुकुम्बासी बस्ती हटाउन खोज्दा विरोध भएको छ। सुकुम्बासीहरू भेला भएर नाराबाजी गरेपछि केही बेर ढुङ्गामुढा भएको सशस्त्र प्रहरी बलका महाप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। यद्यपि कुनै पनि मानवीय क्षति भने नभएको उनको भनाइ छ। स्थानीय सुकुम्बासीहरू एकीकृत भई विरोध प्रदर्शन गर्दै नाराबाजी गर्न थालेपछि स्थानीय केही समय तनावपूर्ण बनेको थियो। बेलुका भएपछि सुरक्षाकर्मीहरू भने त्यहाँबाट पछि हटेका छन्। अब भोलि मात्र त्यहाँको संरचनामा डोजर चलाइनेछ, काठमाडौँ महानगरले जनाएको छ। यसअघि काठमाडौँका थापाथली र सिनामङ्गल क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रममा भने स्थिति सामान्य थियो। ती स्थानमा बस्ती खाली गराउने काम शान्तिपूर्ण रूपमा अघि बढाइएको जनाइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनतालाई दुःख नदिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँको सुकुम्बासी बस्ती खाली गर्न थालिएपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर हर्कले जनतालाई दुःख नदिन आग्रह गरेका हुन्। बालेनजी, तपाईँलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु। जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन। सबैजना एक दिन सडेर या जलेर खरानी हुँदै माटोमा बिलाउनु पर्छ। सत्य यही एउटा माटो हो। त्यसैले चुनाव चिन्ह पनि माटो नै लिएर आएको म त, उनले लेखेका छन्। उनले प्रधानमन्त्री बालेनलाई विकासमा लाग्न पनि सुझाव दिएका छन्। विकासमा लागू पुरानो जुङ्गाको फाइट छोड्नु, आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भो, उनले भनेका छन्। नेपालको मधेस प्रदेश अन्तर्गत जनकपुरमा शनिबार जानकी नवमी मनाइएको छ। चन्द्रमासको वैशाख शुक्ल नवमी तिथिका दिन सीताको जन्म भएको विश्वासमा यो पर्व मनाइने राष्ट्रिय समाचार समितिले जनाएको छ। जनकपुरका अतिरिक्त मटिहानी स्थित लक्ष्मण नारायण मठ, लक्ष्मीनारायण मन्दिर, जलेश्वरको ब्रह्मचारी कुटीस्थित रामजानकी मन्दिर, बर्दिवास स्थित रामजानकी मन्दिर र अन्य मठ मन्दिरमा जानकी नवमी पर्वका अवसरमा विशेष धार्मिक अनुष्ठान वैशाख शुक्ल पक्ष सुरु भएसँगै हुँदै आएका छन्। जानकी नवमी पर्वका अवसरमा व्रत बस्ने परम्परा छ। यस वर्षका अवसरमा मधेस प्रदेश सरकारले पछिल्ला केही वर्ष यता वैशाख शुक्ल नवमीका दिन सार्वजनिक बिदा दिँदै आएको छ। आइसिसी विश्वकपका लागि दुई अन्तर्गत काठमाडौँमा शनिबारबाट सुरु भएको त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले युएईलाई 37 रनले पराजित गरेको छ। नेपालले अब आगामी सोमबार ओमनसँग खेल्नेछ। टस हारेपछि पहिलो ब्याटिङ गरेको नेपालले 48.2 ओभरमा अलआउट हुँदै 200 रनको मध्यम स्कोर खडा गरेको थियो। जवाफी ब्याटिङ गरेको युएईले 48.2 ओभरमै 163 रनमा अलआउट बन्न पुग्यो। नेपालको लक्ष्य पछ्याउन आएको युएई एक समय आरामदायी विजयतिर उन्मुख भइसकेको अवस्थामा नेपालले खेल उल्ट्याउँदै जित हात पार्न सफल भयो। जितसँगै नेपालले लिग तालिकामा 14 अङ्क पुर्याएको छ भने पुछारमा रहेको युएई 10 अङ्कमै रोकिएको छ। यदि युएईले शनिबारको खेल जितेको भए नेपालसँग बराबर अङ्क बनाउने अवस्था थियो। प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेपछि पहिलो अधिवेशन सकिए दोस्रो अधिवेशनमा प्रवेश गर्न लाग्दा समेत नेपाली काङ्ग्रेसले संसदीय दलको नेता छान्न नसकेपछि उच्च नेतृत्व नै सक्रिय हुनु परेको छ। पछिल्लो पटक शुक्रबार दलको नेताका लागि मनोनयन दर्ता गर्ने भनिए पनि अन्तिम समयमा स्थगित भएको छ अनि सहमतिको प्रयास गर्दै भन्दै उपसभापति र महामन्त्रीलाई जिम्मेवारी दिइएको छ। यसअघि काङ्ग्रेसले वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने बताएको थियो। उक्त समयभित्र आकांक्षिकहरूबीच सहमति हुन नसकेपछि वैशाख 11 गते शुक्रबार नेता चयन गर्न तालिका बनाइएको थियो। संसदीय दलको नेता बन्न सांसदहरू अर्जुन राणा सिंह केसी, भीष्मराज आङदेवे र मोहन आचार्य अग्रसर रहेको खबरहरू आएका छन्। सभापति गगन थापा आचार्यलाई र उपसभापति विश्वप्रकाश शर्मा आङदेवेलाई नेता बनाउने पक्षमा उभिँदा चयन प्रक्रिया लम्बिएको विवरणहरू प्रकाशनमा आएका छन्। आचार्य प्रत्यक्ष निर्वाचन र आङदेव समानुपातिक सांसद हुन्। 29 वर्षीय गीताको गत वैशाख 6 गते गर्भपतन गराउने क्रममा मृत्यु भएको थियो। गीताको गर्भमा रहेको 12 हप्ताको भ्रूणमा समस्या रहेको भन्दै गर्भपतन गराउने क्रममा उनको मृत्यु भएको थियो। उनको परिवारले गीताको मृत्यु चिकित्सक र स्वास्थ्य संस्थाको लापरवाहीको कारण भएको भन्दै बुटोलमा प्रदर्शन गरेका थिए। श्रीमती सहित गर्भपतनका लागि क्लिनिकहरूमा गएका मृतकका पति प्रकाश पाण्डेले बुटोलको खत्री नर्सिङ होम, जनरल फार्मेसी र इन्दुलेखा क्लिनिकका चिकित्सक र स्वास्थ्यकर्मीको लापरवाहीले गीताको मृत्यु भएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। साथै उक्त घटनाको विषयमा निष्पक्ष छानबिनका लागि नेपाल मेडिकल काउन्सिलमा पनि निवेदन दिएका थिए। पीडित पक्षबाट निवेदन परेपछि काउन्सिलले पनि घटनाको छानबिनको लागि समिति गठन गरेको थियो। काउन्सिलका सदस्य डाक्टर सम्राट पराजुली संयोजक तथा प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर पदमराज पन्त, डाक्टर राजेन्द्र प्रसाद बस्याल, डाक्टर अनु पन्थी, अधिवक्ता गोविन्द प्रसाद मरासिनी र नागरिक समाजको तर्फबाट दिनेश पाण्डे सदस्य रहेको समितिले घटनाको छानबिन गरी काउन्सिलका उपाध्यक्ष डाक्टर कुञ्जन शेर्पा र रजिस्ट्रार डाक्टर सतीश कुमार देवलाई प्रतिवेदन बुझाएको हो। सोही प्रतिवेदनको आधारमा तत्कालको लागि गर्भपतन गराउने डाक्टर रूपा खेतीलाई निलम्बन र जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिक बन्द गराउने निर्णय गरिएको काउन्सिलका रजिस्ट्रेसन डाक्टर देवले बताए। समितिले आगामी दिनमा यस्ता कुनै पनि अप्रिय घटना दोहोरिन नदिन घटनामा संलग्न चिकित्सक र क्लिनिकमाथि लापरवाहीको हकमा प्रचलित कानुन बमोजिम थप अनुसन्धान गरी आवश्यक कारबाही गर्न सिफारिस गरेको छ।